In Nepal. New YY Quick Piro Duck Flavor Noodles.
Vianet, अब सबै कनेक्टेड।
उपस्थित छु म महेश कुरागाई। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गाई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर बसन्तपुर स्थित अशोक विनायक, ललितपुरको बगलामुखी स्थित कुम्बेश्वर मन्दिर लगायत बागमती नदीको किनार लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लागेको छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको पुरोहितहरूको भनाइ छ।
यो रक्षासूत्र यो चाहिँ नि यज्ञोपवीत, जनैलाई हामी यज्ञोपवीत, यज्ञबाट पवित्र भएको यज्ञोपवीत, यसलाई हामीले रुद्राभिषेक गरेर यसमा चाहिँ तीनवटा शिखा, एकातिर एउटा गाँठो बनाइएको छ, शिखा बनाइएको छ र अर्कोतिर फेरि तीनवटा शिखा बनाइएको छ। यसमा तीनवटा डोराहरूले चाहिँ नि हाम्रा प्रकृति र पुरुषको नेतृत्व गरिरहेको हुन्छ। हजुरले हेर्नुभयो भने एकापट्टिको यो तीनवटा ब्रह्मेण प्रथमः, शिवेन द्वितीयः, विष्णुनाम तृतीयाम, ब्रह्मा विष्णु र महेश्वरको प्रतीक भएको यो।
दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यस्तै जनै पूर्णिमाको दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट। बिहिबार काठमाडौँमा नेपाल पर्वतारोहण सङ्घको 23औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानले सरकारले सुशासन स्थापित गरेर मात्रै समृद्धिलाई तीव्रता दिने भन्दै सुशासनको अभियानबाट विश्राम स्पष्ट पारेका हुन्। सुशासन स्थापित गरेपछि मात्रै मुलुकमा समृद्धिलाई तीव्रता दिन सकिने उनको भनाइ छ। उनले भ्रष्टाचार नियन्त्रण, दण्डहीनता अन्त्य, अपराध नियन्त्रण, तस्करी र कालाबजारीलाई रोक्ने र त्यससँग सम्बन्धित अपराधीलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने सङ्गठित रूपमा प्रयास भइरहेको भन्दै उनले सरकार विचलित नहुने जिकिर गरे।
सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गरी मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन सबै गम्भीर हुनुपर्नेमा जोड दिए।
राष्ट्रिय समस्यालाई समाधान गर्न प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा उनको जोड थियो।
उहाँहरूको पदचापलाई पछ्याउने कोसिस गरिराखेका छौँ। उहाँहरूले आफू एकदम कठोर भएर प्रस्तुत हुनुभएको छ। मलाई लाग्छ यो प्रतिबद्धता हाम्रो आजको होइन, यो प्रतिबद्धता राजनीतिमा लाग्दाखेरिको प्रतिबद्धता हो। राजनीति भनेको फुलको ओछ्यानमा सुत्नु होइन, तरवारको धारमा आगोको ज्वालामाथि सुत्ने साहस गर्ने मान्छेले मात्रै राजनीतिमा लागिन्छ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमा बनाऊ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि।
त्यस्तै पर्वतारोहण सङ्घका अध्यक्ष निमानु शेर्पाले थप 70वटा पिक आरोहणको व्यवस्थापनको जिम्मा दिन माग गरे। कार्यक्रममा सुदूरपश्चिमका हिमालको विवरण समेटिएको सैफाल हिमाल नामक पुस्तकको लोकार्पण गरिएको थियो। मोरङको हसन्दको पथरी शनिस्तरे नगरपालिका बनाउन ठूलो आशा र भरोसाका साथ जोडिएको साबिक गाविस यतिखेर पुरानो सडक नबनाइदिएर पथरी शनिस्तरे नगरपालिकाको उपेक्षामा परेको हसन्दवासीको गुनासो रहेको छ। हरेक दिन प्रयोग हुन सडकमा धुवा, धुलो र हिलोको शिकार हुनु परेको, दुर्घटनामा परेर ज्यान नै जोखिम मोलेर हिँड्नुपर्ने अवस्था आउँदा समेत सरकारवालाले ध्यान नदिएको स्थानीयहरूले गुनासो गरेका छन्। मोरङको पथरी डाइनिया सडक खण्ड जीर्ण बन्दा पनि कुनै पक्षको ध्यान नदिँदा उपेक्षामा परेको छ। करिब 34 किलोमिटर सडक खण्ड रहेको उक्त सडकमा कालो पत्रे थियो भन्ने निशाना मात्रै अहिले रहेको छ। केही ठाउँमा भत्किएर बाँकी रहेका पाप्रा मात्र देखिने, नत्र पुरै खाल्डाखुल्डीले भरिएकाले हाल उक्त सडक खण्डको बाटो हसन्दवासी हिँड्नै छाडिसके। अधिकांशको अहिलेको रोजाइ पश्चिम किर्तिपुरको सडक बनेको स्थानीय युवा तथा व्यवसायी रमेश कार्की बताउँछन्।
आयो। र अर्को कुरो तपाईँको चाहिँ भनेको चाहिँ यो ओर्लाबारी डाइना सडक खण्ड जुन बन्यो त्योभन्दा अगाडि यो सडक बन्नुपर्ने भन्ने कुरो चाहिँ पहिलेका यहाँका तपाईँको चाहिँ हामीले जुन सुन्छौँ त्यो यहाँका अग्रज व्यक्तित्वबाट त्यो पनि सुनियो। तर यहाँ चाहिँ भनेको सबैभन्दा ठुलो के छ भने यो भेग तपाईँको पछिल्लो भेग हो। पथरी सञ्चार नगरपालिका हसन्द जब तपाईँको यो 5 वर्षपछि स्थानीय तह आएपछि 5 वर्ष मिसियो, मिसिसकेपछि झन् तपाईँको यो हसन्द अझ क्षेत्रमा चाहिँ धेरै तपाईँको चाहिँ नगरपालिकाले उपेक्षा गरेको, नगरपालिकाले तपाईँको जियोलाई चाहिँ पहल नगरेको र यहाँको वडाध्यक्षले पहल गर्न नसक्ने अवस्थामा रहेको र यहाँका तपाईँको स्थानीय तहका स्थानीय बुद्धिजीवी सर्कल र नेताहरूले पनि यो बाटोलाई खासै चासो नदिनुको कारण चाहिँ के हो भन्ने कुरो हामी युवा सरकारलाई आश्चर्य लागिरहेको छ। र हामीले यो कुरो उठाउनुपर्छ र यो कुरो लगेर लानुपर्छ र हामीले स्थानीय भेगमा हामीले पाउने सेवा सुविधा पाउनुपर्छ र कमसेकम बाटो जस्तो कुरोलाई पनि, संविधान जस्तो कुरोलाई पनि यहाँका मेयर, यहाँका उपमेयर, यहाँका बुद्धिजीवी सर्कल र यहाँका तपाईँको नेताहरूले पनि चासो नदिनु भनेको कतिसम्म पीडित बनाएका छन् र कतिसम्म तपाईँको यहाँको चाहिँ नगरकै विषयलाई पनि कतिसम्म तपाईँको लाचार बनाएका छन् भन्ने कुरो युवा सरकारले बुझ्नुपर्छ। र युवा
उत्तर दक्षिणको सबैभन्दा पुरानो बाटो पथरी डाइनिया सडक खण्डको बाटोले निकै ठूलो चुनौती बोकेर बसेको कार्की बताउँछन्। उर्लाबारी डाइनिया सडक खण्ड बन्नु अगाडि नै बन्नुपर्ने सडक अहिलेसम्म बन्न नसक्नु हसन्दवासीको दुर्भाग्य रहेको उनको ठम्याइ छ। कार्कीले वडाध्यक्षको हैसियत नपुग्ने, नगरपालिकाले पहल नगर्ने र सांसदहरू रमिते मात्र बन्ने परिपाटीले यहाँका जनतालाई राहत होइन आहत बनाएको आम हसन्दवासीको दुखेसी रहेको सुनाए।
कुरा गरिरहेको छौँ। यहाँको तपाईँको चाहिँ पहिले तपाईँको नेपाली काङ्ग्रेसका सांसद तपाईँको मिनर रिजाललाई पनि हामीले यो कुरो दर्शाएका थियौँ र अहिले तपाईँको ऋषिकेश पोखरेलजी हुनुहुन्छ, उहाँलाई पनि हामीले यो कुरो दर्शाइरहेको छौँ र उहाँलाई पनि यो कुरो थाहा छ। र राष्ट्रिय लेभलमा पनि तपाईँको चाहिँ राष्ट्रिय लेभल राजनीति, राष्ट्रिय राजनीतिमा तपाईँको उदाउनु भएका हाम्रा मिनर रिजालज्यूलाई पनि यो कुरो स्पष्ट रूपमा थाहा छ। उहाँलाई तपाईँको यो बाटो बन्नुपर्छ भन्ने कुरो उहाँलाई पनि राम्रोसँग चिन्नुभएको छ, यो बाटो देख्नुभएको छ, यो बाटो घुम्नुभएको छ, यो बाटो बनाउनुपर्छ भन्ने कुरो उहाँलाई पनि थाहा छ र किन बनाउनु हुन्न भन्ने कुरो त्यो चाहिँ उहाँलाई नै प्रश्न हो। र
लामो समयदेखि स्थानीय सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा आश्वासन मात्र पाएको तर बाटो जिउका त्यौँ रहेको उनले सुनाए। सांसदहरू अगाडिका मिनेन्द्र रिजाल र अहिलेका ऋषिकेश पोखरेलसम्मलाई समस्या बारम्बार बताउँदा पनि यो बाटोले मुहार फेर्ने सम्भावना नदेखिएको उनले गुनासो गरे।
सडक खण्डका बीचबीचमा पहुँचका भरमा साना टुक्रे पिच गरे पनि गुणस्तर नभई बजेट दुरुपयोग गर्ने हिसाबले बनाइएको आरोप कार्कीले लगाए। त्यो बाहेक अधिकांश सडक भत्किएको र दीर्घकालीन रणनीतिका साथ गुणस्तरीय सडक बनाउनु पर्ने माग हसन्दवासीको रहेको कार्की बताउँछन्। केराबारीको आयोजनामा सुपाडे खोपामा सुपारीको बिरुवा रोपिएको छ। केराबारी बजार क्षेत्रमा पिउने पानीको वितरण तथा व्यवस्थापन गर्दै आएको शुभ खानेपानीको संरक्षित मुहान क्षेत्र सुपाडे खोप आसपासका भिर पहरामा सुपारी सहित विभिन्न फलफुल जातका बिरुवाहरू रोपिएको हो। सिमसिमे झरीको प्रवाह नगरी शुभ खानेपानीको मूल सुपाडे खोपको मुहान संरक्षणको लागि आयोजना गरिएको अध्यक्ष गोकुल बहादुर थापाले बताए। सुक्खा मौसममा पानीको स्रोतहरू कम हुन नदिन र वर्षायाममा भूक्षय रोक्न बेल, सुपारी, रुद्राक्ष, मालती, पारिजात, अम्बा, शिरीष, बकाइनो, वन अमला, फलफुल सहित बाह्रै मास हरिया हुने 150 बढी विभिन्न जातका बिरुवाहरू रोपिएको संस्थाका अध्यक्ष गोकुल थापाले जानकारी दिए। केराबारीमा खानेपानीको आपूर्ति सहज व्यवस्थापन गर्न वर्षाको समयमा सुपाडे र भडारे खोपको पानी र हिउँदमा खदम खोलाको पानी वितरण गरिँदै आएको थापाको भनाइ छ। सुपाडे खोप र भडारे खोल्चीको नामबाट शुभ खाने पानीको नामकरण गरी शुभ खानेपानी संस्थाको नामकरण गरिएको ऐतिहासिकता पनि थापाले दर्शाए। थापाले वृक्षारोपणमा स्थानीय समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित कार्य समितिका पदाधिकारीहरू लगायतले वर्षा र झरीका बीच वृक्षारोपण गरिएको बताए। यसअघि सोही ठाउँमा खानेपानी संस्थाको आयोजनामा इन्टेकको मुहान संरक्षण गर्न ढुङ्गा सङ्कलन र 15वटा जाली भर्ने काम श्रमदान मार्फत सम्पन्न गरेको थापाको भनाइ छ। सुन्दर हरैसा भित्रको नक्षत्र तथा कोशी प्रदेशकै उत्कृष्ट विद्यालय पूर्वाञ्चल एकाडेमीमा विद्यार्थीको आकर्षण बढ्दो छ। विशेष गरेर अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुँदै आएको प्रिन्सिपल दिपेन राई बताउँछन्। सबै विद्यालय राम्रा छन्, 19-20 को कुरा हो, तर पनि पूर्वाञ्चल एकाडेमी अतिरिक्त क्रियाकलापमा उत्कृष्ट नै रहेको राईको दाबी छ। अतिरिक्त क्रियाकलापमा अब्बल भएकै कारणले यस विद्यालयमा अभिभावकको पनि आकर्षण बढेको राईको बुझाइ छ।
राम्रा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूको राम्रा स्कुलहरूमध्येको एउटा स्कुल पर्छ भन्ने मलाई लाग्छ। किनभने हामी एक्स्ट्रा एक्टिभिटिजमा अस्ति हामीले नयाँ बच्चाहरू 15जना बच्चाको मैले नोट गरिरहेको छु। नयाँ नयाँ 15जना बच्चाले के भनेर एडमिसन गरे भने सबै स्कुलहरूमा राम्रा छन्, सबै क्लासहरू चाहिँ स्कुलहरूमा 19-20 को कुरा हो, तर पनि एक्स्ट्रा एक्टिभिटी चाहिँ यो पूर्वाञ्चल एकाडेमीमा राम्रो छ, त्यसैले मेरो बच्चा एडमिसन गर्न ल्याएको भन्ने हिसाबले गार्जेनहरू आए भनेपछि त्यो कुरामा हामी अत्यन्तै सकारात्मक र अत्यन्तै हामी ऊर्जा भयौँ त्यो कुराले गर्दाखेरि। किनभने हामी एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ हामी यो ठाउँमा यो पूर्वाञ्चल एकाडेमी राम्रै रहेछ, किनभने हामीले हरेक एक्स्ट्रा एक्टिभिटिजमा केही न केही हामी चाहिँ पुरस्कारहरू ल्याइरहेको अवस्थाले पनि होला।
ज्याभलिन थ्रोमा जीवन तामाङलाई नेपालकै सेकेन्ड बनाएको इतिहास पनि आफूसँग रहेको राईले बताए। प्रदेश स्तरमा धेरै विद्यालय पुगेका छन्। सुनिल चौधरी प्रदेशबाट पनि केन्द्रीय स्तरको खेलाडी भइसकेको सुखद पक्ष राईले सुनाए। गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलाप र यहाँ लिइने शुल्क नै विद्यार्थी र अभिभावक आकर्षित हुने माध्यम हुन्। ग्रामीण परिवेशमा विद्यालय सञ्चालन गर्नु परेकाले पनि शुल्क बढी राख्न नमिल्ने भएकोले नगरपालिकाले निर्धारण गरेको शुल्कभन्दा केही तल नै राखेर पढाइरहेको राईले बताए। उनले भने छात्रवृत्तिकै कुरामा पनि राज्यले दिएको कोटाभन्दा बढी नै विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेको छौँ। विद्यालयको नीति नियमबाट अभिभावकहरू सन्तुष्ट रहेको आफूले बुझेको राईको भनाइ छ।
यो स्कलरसिपको कुराहरूमा राज्यले दिने जुन एउटा स्कलरसिप छ त्यो स्कलरसिपभन्दा हामीले बढी स्कलरसिप बच्चाहरूलाई प्रोभाइड गरेका छौँ। हामी फर्स्ट सेकेन्ड थर्ड हुने बच्चाहरूलाई 30%देखि 50% स्कलरसिपहरू दिएका छौँ। टप स्टुडेन्ट 6जनालाई हामीले 100% स्कलरसिप दिएका छौँ। जेहेन्दार तथा गरिब तपाईँको यो दलित चाहिँ वर्गका चाहिँ हाम्रो
गार्जेनहरूको बच्चाहरूलाई हामीले स्कलरसिपहरू दिएका छौँ। भनेपछि यी कुराहरूमा हामीले राज्यले दिनुपर्ने यति है भनेको भन्दा हामीले बढी चाहिँ स्कलरसिपहरू दिइरहेको अवस्था छौँ र यो फीका सवालमा हाम्रा गार्जेनहरू हामीप्रति सन्तुष्टि नै हुनुहुन्छ।
भौतिक रूपमा कमै कमजोरी रहे तापनि साथ सहयोग र सुझाव दिन अभिभावकलाई राईले आग्रह समेत गरेका छन्। एरिना खबर जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Nobel Institute of Neurosciences, Biratnagar.
विशेष कन्टेन्ट मस्ती फुल अन HD channels मेरो टिभी भरि छन्। लाइटिङ स्पिड मेरो भायानेट, सेक्योर छ मेरो इन्टरनेट, कन्ट्रोल सबै मेरो हातमा, भायानेट छ सधैँ साथमा। भायानेट
Via TV, Via Secure, Ultra Boost अनि 24 आवर सर्भिस असुरेन्सका साथ अब तपाईँको भायानेट भएको छ अल गुण सम्पन्न इन्टरनेट। र यसै खुसीमा भायानेटले प्रदान गर्दैछ फ्री मल्टी टिभी 60 Mbps प्याकेजको साथमा 3वटा र 40 Mbps प्याकेजको साथमा 2वटा भाया टिभी। भायानेट अल गुण सम्पन्न इन्टरनेट। सम्पर्क नम्बर 01 5970444 र 9801046410।
कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। नयाँ प्यारासुट नेचुरल स्याम्पू उपलब्ध छ 3 भेरिएन्ट्समा। एन्टी हेयरफलका लागि हेनाको साथ, ड्यामेज रिपेयरका लागि रेड हिबिस्कसको साथ र नरिसिङ केयरको लागि एलोभेराको साथ। सबैमा छ कोकोनट मिल्कको गुण। कपालको पूर्ण हेरचाहका लागि केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
मैले त्यो तिमीले दिएको
एक त गर्मी चर्को, त्यसमाथि यसको बोली चर्को। अब टाँसिन आयो भने ब्यान्ड बज्छ यसको। अब धेरै नसोच यार, चिल गर।
Bing bang bing, bing bing bang.
गर्मी त चढ्छ नै, चिल गर।
विश्राम पश्चात पुनः स्वागत छ। अब एरिना खबरमा बाँकी खबर। मोरङको पथरी शनिश्चरी नगरपालिका अनुगमन समितिको संयोजक एवं उपप्रमुख देवीमाया काफ्लेको अगुवाईमा आज दुईवटा सामुदायिक विद्यालयको अनुगमन गरिएको छ। वडा नम्बर 8मा अवस्थित बुद्ध मावि तथा वडा नम्बर 5को मर्सिङ माध्यमिक विद्यालयमा उपप्रमुख नगरका शिक्षा अधिकृत नवीन खुलालले विद्यालयको अनुगमन गरी विद्यालयमा देखिएका समस्या तथा विद्यार्थीहरूका गुनासाहरू समेत सङ्कलन गरी शिक्षक तथा सरकारवाला पक्षहरू बीचमा छलफल गरिएको छ। बुद्ध माविमा भएको छलफल तथा अन्तर्क्रियामा वडा अध्यक्ष नवीन कार्की तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश कार्की समेतको उपस्थिति रहेको थियो। विद्यालयमा देखिएका समस्या समाधान गर्न वडा कार्यालयले समन्वय गरिरहेको साथै विद्यालय व्यवस्थापन समितिले पनि शिक्षकहरूसँग अन्तर्क्रिया गरी विद्यार्थीहरूको शैक्षिक सुधारका निम्ति कार्ययोजना बनाई लागू गर्ने तयारी रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्षले जानकारी दिए। विद्यालयमा विद्यार्थीहरूले उठाएका गुनासा तथा समस्याका बारेमा शिक्षक तथा विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराउँदै विद्यार्थीका समस्या तत्काल समाधान गर्न शिक्षा अधिकृत नवीन खुलालले अनुरोध गरे।
यसैगरी आज नै अमरसिंह माविमा गरिएको अनुगमनमा केही शिक्षकले कक्षा कोठामा समयको पालना गर्ने क्रममा नियमित नभएको पाइएकोले त्यस्ता शिक्षकलाई सचेत गराउने तथा स्पष्टीकरण सोधिने साथै विद्यालय व्यवस्थापन समिति तथा शिक्षक स्टाफ तथा अन्य सरकारवाला बसी विद्यालयमा टिफिन समयपछि विद्यार्थीहरूमा कक्षा छोड्ने समस्याको कारण पहिचान गरी विद्यालयमा विद्यार्थीहरूको उपस्थिति बढाउन छलफल गर्ने निर्णय भएको शिक्षा अधिकृत खुलालले जानकारी दिए। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा बिहिबार इटहरीसहित देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सो अवसरमा सुनसरीको इटहरी, धरान सहित काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाई जात्रा निकालिएको छ। भाद्र महिनामा शुक्ल पक्षको प्रतिपदामा पर्ने यो पर्वमा वर्ष दिनभित्र दिवंगत भएका आफन्तको सम्झनामा मनाइने गरिन्छ। गाई जात्रा मूलतः नेवार संस्कृतिको रूपमा रहेको छ। यो समुदायका मानिसहरू दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना टोल टोलमा घुम्ने गर्छन्। उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका आफन्तहरू वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि छ। इतिहास अनुसार पृथ्वीका कारण विक्षिप्त बनेकी आफ्नी रानीलाई अरूले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन मल्लकालका राजा प्रताप मल्लले गाई जात्राको थालनी गरेका हुन्। उनले जनतालाई मृतक आफन्तको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएपछि यो पर्व सुरु भएको मानिन्छ। राजा मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्छ। गाई जात्रामै विभिन्न प्रहसन तथा हास्यव्यङ्ग्यात्मक कार्यक्रम गरेर मनाउने गरिँदै आएको छ। एरिना खबरमा अब पालो भएको छ आर्थिक खबरको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताएका छन्। Institute for Strategic and Socio Economic रिसर्चले बिहिबार काठमाडौँमा आयोजना गरेको साना राष्ट्रको क्षमता, नेपालमा प्रतिस्पर्धाको परख र विदेश नीतिको प्राथमिकता विषयक कार्यक्रममा कोरोना महामारी र अन्तर्राष्ट्रिय परिवेशका कारण केही प्रभाव परे पनि आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताएका हुन्। उनले नीतिगत निर्णय परिपक्वका साथ नगर्दा आर्थिक क्षेत्रमा समस्या आए पनि सकारात्मक सम्भावनाहरू रहेको जिकिर गरे। मन्त्री महतले मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने जिकिर गरे। आर्थिक विकास र रोजगारी सृजनाको प्रचुर सम्भावना भएकाले यसलाई सदुपयोग गर्ने भन्नेमा सबैले जोड दिनुपर्ने उनको भनाइ छ।
त्यस अर्थमा चाहिँ हामी पनि त्यो चपेटामा पर्यौँ। हाम्रा पनि कतिपय चाहिँ नीतिगत निर्णयहरू अलिकति परिपक्व किसिमबाट नगर्दाखेरि पनि बेला बखत त्यसले पनि समस्याहरू चाहिँ अवश्य पनि आएको छ। तथापि मलाई लाग्छ हाम्रो चाहिँ प्रशस्त सम्भावना छ र यो सम्भावनालाई मध्यनजर राखेर अब एउटा पोजिटिभ डिस्कोर्स, नेसनल डिस्कोर्स हामीले सुरु गर्नुपर्छ।
त्यस्तै पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेपालमा जोखिमपूर्ण अवस्थामा लगानी गर्न हिचकिचाउने गर्दा लगानी भित्रन नसकेको बताए। उनले आर्थिक कूटनीतिका कारण विभिन्न देशले नेपालमा लगानी गरेको भन्दै लगानी प्रयासलाई बलियो बनाउनु पर्ने धारणा राखे। शर्माले अर्थ कूटनीतिक कमजोर हुँदा पनि लगानीमा समस्या देखिएको राज्यले यसमा विशेष ध्यान दिनुपर्ने बताए।
नेपालमा जोखिमपूर्ण अवस्थामा लगानी गरेर त्यो फाइदा लिने कुरा भन्दा त्यही बैंककै ब्याज नै पर्याप्त फाइदा छ। त्यसकारण पनि सजिलै नेपालमा लगानी आउने अवस्था छैन। अहिले जे जति अब मित्र राष्ट्रहरूको लगानी आइरहेको छ, त्यो अमेरिकाको, त्यो भारतको, चाइनाको अथवा जापानको, तमाम लगानीहरू हाम्रो प्रयासभन्दा पनि ती देशहरूकै आर्थिक कुटनीतिको कारणले हामीले प्राप्त गरिरहेका छौँ।
त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको आर्थिक क्षेत्रमा चालु आर्थिक वर्ष निकै कठिन हुने देखिएको बताए। विदेशी ऋणभन्दा पनि आन्तरिक ऋण बढ्नुले आगामी दिनमा आर्थिक क्षेत्रमा चुनौती देखिन सक्ने उनको भनाइ छ।
देशको एउटा ठुलो मित्र हो। 2007 सालको परिवर्तनपछि नेपालको एजुकेसनमा अमेरिकाको भूमिका निर्णायक थियो। नेपालको एजुकेसन सिस्टम नै उसले इस्टाब्लिस गर्यो। उसको सपोर्ट चाहिँ मैले देख्छु। मलेरिया इराडिकेसन एउटा अर्को ठुलो सपोर्ट थियो, जसले हाम्रो पहाडका मान्छे मधेस झर्न सक्दैनथे, त्यो सम्भव भयो। हामीलाई सबैले सपोर्ट गरिरहनु भएको छ। युएनमा हामीले सपोर्ट पाइरहेका छौँ एज ए इन्डिपेन्डेन्ट कन्ट्री।
उनले छिमेकी मुलुक चीन र भारतको विकासबाट नेपालले पनि फाइदा लिन सक्नुपर्नेमा जोड दिए। अब पालो भएको छ अन्तर्राष्ट्रिय खबर। फ्रान्सको पेरिसमा सार्वजनिक भाडामा चल्ने विद्युतीय स्कुटरहरूलाई प्रतिबन्ध लगाइने भएको छ। शुक्रबारबाट पेरिस सहरमा सार्वजनिक भाडामा लिएर विद्युतीय स्कुटरहरू चलाउन नपाइने भएको हो। यस वर्षको अप्रिल 2 मा 1 लाख पेरिसवासीले गरेको मतदानमा लगभग 90% मतदाताले सार्वजनिक इलेक्ट्रिक स्कुटर अपरेटर र पेरिस सहरको बीचमा भएको सम्झौताको विरुद्धमा मतदान गरेका थिए। इलेक्ट्रिक स्कुटर सार्वजनिक रूपमा भाडामा लिएर चलाउन पाउने अभियान सन् 2018 मा सुरु गरिएको थियो। तर कतिपय पेरिस बासिन्दाहरूले भने ट्याक्सीभन्दा सस्तो भएकाले यसले धेरै मानिसहरूलाई सहज बनाएको र सार्वजनिक विद्युतीय स्कुटरमा प्रतिबन्ध लगाइनु राम्रो नभएको बताएका छन्। तर अर्काथरी स्थानीयहरूले भने विद्युतीय स्कुटरले धेरै दुर्घटना निम्ताएकाले प्रतिबन्ध लगाउनु राम्रो भएको जिकिर गरेका छन्। एरिना खबरको अन्त्यमा अब खेलकुद खबर। आईसीसी महिला टी20 विश्वकप अन्तर्गत एसिया क्षेत्रको छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियाको बायुमास ओभलमा आज भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 5 रनले हरायो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्रै बनाउन सक्यो। मलेसियाको लागि ब्रिनिफ्रेड दुराइसिंगमले सर्वाधिक 28 रन बनाइन्। बलिङतर्फ नेपालकी कविता कुँवर र कविता जोशीले दुई विकेट लिँदा रुबिना छेत्री र अस्मिना कर्मचारीले एक एक विकेट छारे। मलेसियाका 3 खेलाडी रन आउट भएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनाएको थियो। नेपालका लागि सीता राणा मगरले अभिचित 38 रन बनाउँदा अप्सरी बेगमले 17 रनको योगदान दिइन्। बलिङतर्फ मलेसियाकी आइना हमिजाले 2 विकेट लिइन्। महिला टी20 विश्वकप अन्तर्गत एसिया क्षेत्रको छनौट प्रतियोगिताको समूह एमा Nepal, Bahrain, Bhutan, Malaysia, Qatar र युएई छन्। समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार छन्। हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने 2 टोलीले 2024 मा हुने ग्लोबल टी20 क्वालिफायर खेल खेल्न पाउनेछन्। हवस् त, यसका साथै आजको एरिना खबर यहीँ सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।
Taste the yummy new duck flavor noodles for the first time in Nepal. New YY Quick Piro Duck Flavor Noodles.
Vianet, अब सबै कनेक्टेड।